Hello hello, morning morning morning, good morning सबैलाई, सम्पूर्णलाई। हिजोको भ्लग हजुरहरूलाई कस्तो लाग्यो? सो जे होस् रमाइलो भयो। So hey guys, welcome back to another video, it's me Subash vlog. So I hope तपाईँहरू सन्चै आराम हुनुहुन्छ होला। म फिट एन्ड फाइन छु कि। आज चाहिँ 7 गते बाउको मुख हेर्ने दिन, आज फादर्स डे हो। अनि मसँग चाहिँ ड्याडी चाहिँ हुनुहुन्न, ड्याडी चाहिँ गाउँमा हुनुहुन्छ। उहाँलाई चाहिँ यहीँबाट अब फादर्स डे भन्न चाहन्छु। दसैँमा जानुपर्ने हुन्छ। अनि त्यसपछि आज फादर्स डे, सबैले बिहान उठेर बाउलाई विस गर्नुभयो होला। सो त्यही हो, म पनि भन्छु कि ह्याप्पी फादर्स डे सम्पूर्णको दाजुभाइ दिदीहरूको सम्पूर्ण ड्याडी अथवा बाउ जे भने पनि। सो ह्याप्पी फादर्स डे सम्पूर्ण बावर्गहरूलाई होइन। सो त्यही हो, आयो विस गर्दछु कि तपाईँहरू जुगमजुग बाँचिरहनु होइन। सो त्यही हो। अनि बाउआमा भनेको त आमा कसम त्यो कस्तो बाउआमा भनेको त वाइल्ड त्यो आमा हो, त्यो कहाँ वर्णन गरेर सकिन्न नि, जति जति भने नि जे गरे पनि होइन। बाउ भनेको यस्तो चिज हो कि होइन, जो आफ्नो खुसी त्यागेर, बाउआमा भनेको चाहिँ आफ्नो खुसी त्यागेर नि छोराछोरीलाई आफू जस्तो सुकै उसमा भए परिस्थितिमा होस् जस छोराछोरीलाई चाहिँ खुसी राख्नु पऱ्यो होइन भन्ने सोच हुन्छ क्या बाउआमाको चाहिँ। अनि बाउआमा चाहिँ मेरो लागि चाहिँ दुइटै बराबर हो होइन, दुइटै म चाहिँ कसम आमा बाउको चाहिँ धेरै बेला भन्छ तपाईँलाई होइन, आमा बाउमध्ये कुन कसको माया धेरै लाग्छ त्यस्तो होइन कि, म त माया त दुवैको बराबर, मेरो लागि चाहिँ सबैलाई बराबर हो क्या, त्यही हो। अनि आजको न्यु डे न्यु भ्लग चाहिँ कस्तो के कस्तो हुन्छ त, सो चल्यो अगाडि नै धेरै भाषण दिएँ क्या त्यो होइन, अब त्यही हो होइन। सो अनि यस्तो छ रुम है, यो चाहिँ हाम्रो रुम हो। सो मेरो रुम चाहिँ उतापट्टि छ, सो अहिले देखाउँछु। अहिलेको लागि चाहिँ फिलहाल म र दाइ छौँ, अनि दाइ म मम्मी बहिनी छौँ होइन। बहिनी चाहिँ काममा गएको छ, नत्र बहिनीले खाना बनाउँथ्यो, अहिले अब चाहिँ म बनाउनु पर्ने हुन्छ। तरकारी चाहिँ हिजो मासु लिएर आएको थिएँ, मासु छ, पुग्छ कि पुग्दैन तरकारी। एकछिन एकछिन एकछिन। अनि तपाईँहरूले चाहिँ देखिरहनु भयो होला रुमको हालत यस्तो भद्रगोल छ है, यता नि छरबस्ट, यता पनि छरबस्ट, यता पनि छरबस्ट, त्यही हो। अब म यो मेन्टेन गर्छु, हेर्दै जाउँ के कस्तो हुन्छ।
A few moments later.
अहिले चाहिँ अनि म कामसाम ट्याकटुक ट्याकटुक गरेर चाहिँ अब चाहिँ खाना खानु लाग्यो होइन। सो खाना खानुपर्ने हुन्छ, खाएँ ल ल म खाना खान्छु अनि चाहिँ भेट्छु। सो अनि आजको वेदर पनि खुल्लिया यार, बवाल छ, मा पानी पर्दैन होला आज त। हेर्नु न मा बवाल छ कि, क्लाउडिङ खतरा भयो नि, क्लाउड वाइल्ड छैन त बवाल छ त अनि। सो अनि अहिले चाहिँ म चाहिँ सो खानासाना खाएर बस्दैछु कि, अनि क्लाउड यसो बाहिरतिर नै घुम्नु पर्छ नि त होइन। सो।
भित्र मात्रै कति बस्ने भनेर यसो निस्केको, बवाल भएर रहेछ वेदर आज। त्यही हो, अब म भित्र जान्छु, भिडियो सिडिट एडिट हान्दै बसिरहेको हुन्छु कि म, त्यही हो। अनि क्लाउड बवाल छ, उता बिरालो छ, त्यसले चाहिँ अघि भालेको टाउकै चोरिदिन्छ भने उतापट्टि आन्टीहरूको खतरा हरामी छ। सुरी हो भने कस्तो डेन्जर हो भने आलु नै खाइदिन्छ भने कस्तो आलु बिरालो हो, डेन्जर हो नि, जे पनि खाइदिन्छ, दामी हो। अहिले चाहिँ म चाहिँ रुममा छु कि, अनि म र दाइ मात्रै छौँ। दाइले भात खानु पनि आएन, अघि नै बोलाएको, आउँदै आएन खाना खान। मैले चाहिँ खाना खाएर अघि नै उता यसो बाहिरतिर गएर आएर एडिट हानेर त्यो बनाएको भिडियोहरू चाहिँ एडिट हानेपछि भ्याइसक्यो। अहिले चाहिँ म एक्लै छु कि, यतापट्टि चाहिँ उतापट्टि चाहिँ दाइ सुतिरहेको छ। अनि अघि नै मेन्टेन गरेको थिएँ, फेरि आएर बिगारिदिन्छु कुत्तिनीले। अनि त्यो अघि नै भन्दा चाहिँ जे होस् मेन्टेन गरेर टाकटुक यो हाल्नुको रिजन चाहिँ यहाँबाट चिसो आयो, अनि त्यसपछि त्यही भएर हालेको। सो त्यही हो, उतापट्टि दाइ सुतिरहेको, नत्र मेरो कोठा देखाउँथेँ। सो त्यही नै हो गाइज। अनि यसपालि दसैँ त चाँडै रहेछ यार, 13 गतेदेखि घट स्थापना कहिले हो त अनि? 11 गते कि 12 गते हो त अनि घट स्थापना? के के भन्छ त्यो? ए घट स्थापना त 6 गते रहेछ, भनेपछि बिदा हुन्छ होला 6 गतेबाट। अनि त्यसपछि टक्क कि त 11 गते चाहिँ मेरो फेरि बर्थडे छ ठ्याक्कै, असोजको 11 गते, 11 गते ठ्याक्कै शनिबार परेको रहेछ, शुक्रबार जन्मेको शनिबार परेछ। अनि 1 2 3 4 5 6, 6 दिन चाहिँ लगातार एकदम रमाइलो हुन्छ। सो दसैँको भ्लग पनि आउँछ, चिन्ता नगर्नु होइन। सो अब चाहिँ म डेली भन्दा पनि अब म चाहिँ भ्लग चाहिँ हालिरहने नै छु, डेली चाहिँ हुन्न, किनभने स्कुल पनि जानु पऱ्यो, स्कुल जानुपर्ने हुन्छ। त्यही भएर चाहिँ अब फ्री भएको टाइम होइन, शनिबार अब यताउति बिदा सिधा यताउति भएको बेलामा चाहिँ म सो भ्लग छुटाउँदिनँ तपाईँहरूलाई। सो हेर्दै जानु, सपोर्ट चाहिँ गरिराख्नु होइन, सब्सक्राइब चाहिँ गर्न नबिर्सिनु होइन। आउने दिनहरूमा चाहिँ म तपाईँहरूलाई अब इन्जोय लेभल होइन, अब ठाउँहरूको एक्सप्लोर होइन यताउति गराउने नै छु। सो अहिले चाहिँ म काठमाडौँमा छु कि गाउँ चाहिँ अब दसैँमा जानुपर्ने हुन्छ। त्यही हो, गाउँमा दसैँमा गएपछि चाहिँ बवाल लान्छु म ठाउँहरू यताउति देखाउँछु होइन। सो त्यही हो, एक्सप्लोर गर्छु मेरो गाउँको, तपाईँलाई भिजिट गराउँछु, भिजिट भन्दा नि टुर होइन, टुर। यो भिडियोमा चाहिँ यसो प्रतिक्रिया पनि दिँदै गर्नुहोस् होइन, के मिलेको छैन यताउति। यसो अब तपाईँहरू अलि जानी बुझ्नुहुन्छ भने चाहिँ अब सिकाउन त मिल्यो नि होइन, त्यो कमेन्ट बक्स के को लागि राखेको त, आफूलाई मनमा लागेको कुरा होइन, जानी बुझेको कुरा सिकाउन अब यताउति त हो नि होइन। त्यही हो, त्यही भन्न चाहन्छु म चाहिँ। अनि तपाईँहरूको साथ सपोर्टले गर्दा हो हामी भ्लगरहरू अब माथि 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 हुँदै जाने, तपाईँहरूको साथ सपोर्ट भएन भने त हामी केही नै होइन। सो त्यही भएर चाहिँ प्लिज सपोर्ट चाहिँ गर्नुपर्ने हुन्छ तपाईँहरूले। अघिल्लो दिनहरूमा देख्न चाहनुहुन्छ भने चाहिँ अब म त्यो सब्सक्राइबै आएन भने त्यो भ्लगमा भ्युजै आएन भने त अब के बनाउने, त्यो मेहनत गर्ने त्यो जोसै आउँदैन त नि। त्यो सब्सक्राइबहरू त्यो भ्लग्समा भ्युजहरू नआएपछि कस्तो टेन्सन हुन्छ होइन। त्यही हो। सो सानो युजरहरूलाई पनि माया गरिदिनु होला, ठुल्ठुलो भ्लगरहरू त छँदै हुनुहुन्छ होइन। त्यही हो। अनि त्यसपछि तपाईँहरूको फेभरेट भ्लगर चाहिँ को हो, सो टक्क कमेन्ट गर्न नबिर्सिनु। सो त्यही हो, आजको भ्लग के कस्तो हुन्छ हेर्दै जाउँ भयो बेलुकासम्म होइन। सो अनि हिजोको भ्लग चाहिँ आज हालेको। हिजो चाहिँ के भयो भने एडिट सेडिट हान्दा हुँदा यताउति टाइम ऊ भइसक्यो, त्यही भएर चाहिँ अब मिलेन। अब त्यही हो, अब यो भ्लग पनि बेलुका आउँछ होला मेबी। सो त्यही हो, हेर्दै जाउँ के कस्तो हुन्छ। सो आज चाहिँ नि घाम पनि चरक्क लाग्यो कि बाहिर, यस्तो चरक्क लाग्यो, त्यो कुरै छोडिदिनु। हेर्नु न यस्तो चरक्क सेतो लाग्यो कि त्यही हो। अनि क्लाउडिङ पनि खुलिएको छ। अनि बेलुका चाहिँ फेरि मेबी पानी पर्छ नै कि, यस्तै भइरहेको कि। यो भदौ साउन भनेको चाहिँ धेरै पानी पर्ने सिजन हो अरे होइन। बिहान दिउँसो त्यस्तै मेबी बिहान त्यस्तै 8-9 बजेबाट त्यस्तै मेबी 2-3 बजीसम्म चाहिँ घाम लाग्छ। अनि त्यसपछि पानी ओह्रिदिइहाल्छ कि कस्तो सिजन यार। कि त पानी परे परे गर्नु कि त पर्दै नपर्नु, त्यस्तो भने कस्तो लभली हुन्थ्यो होइन त, कि कसो होइन र? सो गाइज तपाईँहरूको लागि चाहिँ एउटा ब्याड न्युज, तपाईँको लागि नि मेरो लागि नि के, आज भिडियो अपलोड गर्नै नपाउने भयो त अनि वाइफाई चले छैन थियो फेरि कि कस्तो टेन्सन भएको मलाई यार। यस्तो टेन्सन हुँदैन बेहोस हुँदिनँ त के भएको, त्यही यस्तो बोर भएको नि आज म, थ्यात कुरै छोडिदिउँ आमा, म चाहिँ नेट नभएर के। अब त्यो होइन नेट नभएपछि त लास्ट बोरिङ हो क्या। अब गाउँघरमा भए पो अब यताउति डुल्न फिर्न हुन्छ भन्ने, अब सहरमा त कोही हुन्न, अब त्यही घरमा बस्यो रुममा बस्यो फोन चलायो त्यही टाइम पास हुन्थ्यो। अब त्यही पनि नभएपछि त गाह्रो पर्दो रहेछ यार त्यो रुममा दिन कटाउन त। आमामा अझै अहिले तिजको 3 दिन बिदा भनेको छ, कति 10 गते कति 8 गते छ त्यो ऊ लास्टको गाह्रो हुने भयो त कसरी कटाउने, त्यति बेलासम्म नेट चलेन भने त टेन्सन हुन्छ। आमामा के गर्दै बस्नु के, दिमाग खराब थियो, कस्तो टेन्सन। अहिले चाहिँ म अनि त्यहाँ घुम्न आइरहेको छु कि, अनि त्यही हो यस्तो छ है गल्ली। अहिले चाहिँ म रुम आइसकेँ, बिस्तारै बोलेको हुन्छ, सुतिरहेको अवस्था छ होइन।
2000 years later.
म आइसकेँ त कति चिन्ता भयो होला यार, सुभाष कहाँ गयो के गरिरहेछ भनेर कस्तो टेन्सन भएको थियो होला। आइसकेँ त अनि कुकिङ हान्दै थिएँ म, अनि कस्तो यस्तो दामी म खानाहरू यस्तो दामी बनाउँछु कि मेरो फ्युचर वाइफ त कसम त्यो कस्तो भाग्यमानी, आमामा म त्यो भन्नै पर्दैन कति भाग्यमानी। आम्बो खानाहरू एकदम मिठो बनाउँछु होइन, त्यो कम्प्लेन आउन्न क्या, त्यस्तो दामी। वा हात चाटेको चाटे अझै थालै निल्दैन जस्तो कस्तो मिठो बनाइन्छ त्यो, कस्तो त्यो बनाउनु साध्यै होइन कस्तो त्यो ग्याङ म आइसकेँ होइन। अघि नै चाहिँ म कुकिङ हान्दै थिएँ कि, खानासाना बनाउँदै थिएँ कि, अनि त्यसपछि अहिले चाहिँ खानासाना बनाएर ट्याक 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 भइसकेको छ। सो अब चाहिँ खाना खानुपर्ने हुन्छ एकछिन, अब 2 मिनट 3 मिनट पछि होइन। सो अनि भ्लग चाहिँ भोलि अथवा भोलितिर आउन सक्छु कि, आजको लागि चाहिँ फिलहाल यस्तो भएर छ। वाइफाईमा चाहिँ रिचार्ज के अरे पैसा सकेको रहेछ, अब हाल्नुहुन्छ होला मेबी। सो घरबेटी आन्टीले त्यही हो। अनि हेर्नु न यस्तो छ क्या हाम्रो चाहिँ, त्यस दाइ त्यहाँ सुत्छ, म यहाँ सुत्छु होइन, खाटमा सुत्छु। दाइलाई मैले खाटमा सुताउनु दाइ भन्छु होइन, तर ऊ भैँमा सुत्छ, के गर्नु होइन, उल्टो के दाइ खाटमा सुत्नुपर्ने ठाउँमा भाइ खाटमा सुत्ने, दाइ भैँमा सुत्ने, यस्तो डेन्जर उल्टो पाल्टो त्यही हो। अनि सो मेरो रुम चाहिँ यस्तो छ है, ट्याक्क पारामा ठिक टाइपको गाउँले टाइपको कि गाउँले टाइपकै भनिदिउँ मेबी होइन। सो त्यही हो। अनि नाइट पनि भइसकेको छ, बाहिर देख्न सक्नुहुन्छ यस्तो छ अँध्यारो। अनि यहाँ मनी प्लान्ट भन्छ यसलाई। सो बर्डरमा एयरपोर्ट बिग्रिएछ सायद, त्यही हो। अनि तपाईँहरू त खानासाना खानु भइसक्यो होला मेबी, अहिले चाहिँ मेबी 8 बजिसकेको छ। फिलहाल आजको भ्लग कस्तो लाग्यो होइन, सो यसो मिठो मिठो प्रतिक्रिया। लामखुट्टे चाहिँ आउँछ, लामखुट्टेको लागि चाहिँ धुप बाल्नुपर्ने हुन्छ। अनि त्यसपछि खानासाना बनाउँदाखेरि त गर्मी हुने कि लास्टै थिएँ त्यो गर्मी सिजन। आज चाहिँ पानी परेको छ होइन, ठिकै भएको छ जे होस्। अहिले एकछिनमा पानी पऱ्यो भने चाहिँ दामी हुन्छ, यस्तो शीतल आउँछ यहाँबाट, सर्र आउँछ, एकदम बेस्ट। अनि गर्मी पनि त्यति साह्रो नहुने कि, माटोको घर भएर हो क्या। खाना हालिस्या हो र? अँ हाले छैन, हावा हाल रहेछ नि त, हाले छैन रहेछ नि त। म आउँदिनँ, खाना नहालेसम्म झ्याउ लाग्दो ड्याम। अनि त्यही हो, आजको भ्लग पनि यति नै हुन्छ। सो जति पनि नयाँ नयाँ मेरो भ्युवर्सहरू हुनुहुन्छ, टक्क सब्सक्राइब गरेर जानु होला है प्लिज। रिक्वेस्ट छ चाहिँ, मनदेखि नै रिक्वेस्ट छ अनि मनदेखि नै धन्यवाद छ मेरो भ्लग लास्टसम्म हेरिदिनु भयो अथवा हेरिदिनु भएन होइन। सो त्यही हो आजको लागि फिलहाल भ्लग पनि यति नै हुन्छ। यो के कस्तो लाग्यो मिठो प्रतिक्रिया छोडेर जानु चाहिँ नबिर्सिनु भन्दै आजको लागि चाहिँ फिलहाल भ्लग यति नै हुन्छ। गुड नाइट, टेक केयर होइन। मेरो भ्लग हेर्ने बेला त अनि दिउँसो हुन्छ त, कहाँको गुड नाइट भन्दा त गुड मर्निङ गुड आफ्टरनुन हुन्छ होला त नि। जे भए पनि अब रात परेको भएर चाहिँ गुड नाइट, सुत्नुपर्ने हुन्छ। अब एकछिनमा खानासाना खाएर फिलहाल अनि नेट नभएर चाहिँ टेन्सन भएर भ्लग अहिले बेलुका आउँथ्यो, नेट नभएर चाहिँ बेलुकाको पनि भ्लग बनाइदिएको। त्यही हो, अब म खानासाना खान्छु अनि खानासाना खाएर चाहिँ गुड नाइट हुन्छु। सो त्यही हो, अब सिधै 10 गते अथवा 8, 9, 10 गतेतिर भेट्नुपर्ने हुन्छ। त्यही हो, good night, take care, sweet dream सबै। त्यही हो ल, बाई बाई, जय नेपाल।